हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ एमसिक्यू स्टोर्सको यो नयाँ भिडियोमा। धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो हाम्रो बिपिएचको चाहिँ 20वटा स्पेसिफिक क्वेसन्स चाहिँ बनाइदिनु भनेर, र म चाहिँ एमबिबिएसको स्टुडेन्ट भए तापनि मैले चाहिँ एकदम मेहनत गरेर यताउताबाट क्वेसन्सहरू कलेक्ट गरेर चाहिँ हजुरहरूको समक्ष पेस गर्न लागेको छु। यो 20, यहाँ चाहिँ लगभग 33वटा क्वेसन्स छ। त्यो जुन हाम्रो स्पेसिफिक क्वेसन सोध्छ बिपिएचमा, त्यसको सबैजनाले त्यही भएर चाहिँ ध्यान दिएर हेर्नु यस भिडियोलाई। सबैजनाले सेयर, लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। मैले एकदम मेहनत गरेर बनाएको छु, त्यही भएर सबैजनाले हेरिदिनु होला। ल, त्यसै गरी म के भन्न चाहन्छु भने बिपिएचमा जति पनि क्वेसन्सहरू आउँछ त्यो एमबिबिएस बिडिएस जस्तै आउँछ फिजिक्स, केमिस्ट्री, बायोलोजीमा। त्यही भएर यो एमसिक्यू स्टोर्समा रहेको त्यो फिजिक्स, केमिस्ट्री, बायोलोजीको सबै भिडियोहरू हेर्नु, तपाईँहरूलाई अवश्य पनि कन्सेप्ट बस्नेछ र भोलिको लागि चाहिँ एक्जाम दिनको लागि एकदम सजिलो हुन्छ। ल, सुरु क्वेसनमा जाउँ। Which does not belong to HDI भन्दैछ। सो हाम्रो एचडिआई भनेको के हो? एचडिआई भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स हो। एचडिआई भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स हो र यसमा हामी चाहिँ प्राय गरी तिनवटा कुरालाई हेर्छौँ। त्यो भनेको लाइफ एक्सपेक्टेन्सी, हामी लाइफ एक्सपेक्टेन्सी हेर्छौँ, त्यसै गरी हामी एजुकेसन हेर्छौँ होइन, अनि हामी के हेर्छौँ, पर क्यापिटा इन्कम हेर्छौँ। कुनै पनि देशको हामी के हेर्छौँ, त्यो मान्छेको लाइफ एक्सपेक्टेन्सी कति छ, एजुकेसन कति छ होइन, र पर क्यापिटा इन्कम कति छ, जसले चाहिँ हामीलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स दिन मद्दत गर्छ। र यो ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ जेनेरली 0 टु 1को बिचमा हुन्छ कि त्यो आइदर 0 र 1को बिचमा हुन्छ, त्योभन्दा बढी हुँदैन होइन। सो एबिसिडीमा चाहिँ कुन चाहिँ हाम्रो बिलङ गर्दैन भनिरहेछ। सो मैले यहाँ जति भने त्यो अनुसार चाहिँ यो डी नम्बरको चाहिँ बिलङ गर्दैन, किनभने यो 0 टु 100 भनेको छ, त्यही भएर यो बिलङ गर्दैन है। ल, Submerged portion of iceberg represent. यो जुन आइसबर्गको कुरा छ, यो आइसबर्गलाई चाहिँ यो पब्लिक हेल्थको पढाइमा चाहिँ आइसबर्ग फेनोमेनन भनेर भन्छ कि यो डिजिजहरूको बारेमा यो फेनोमेनन एकदम एनालाइसिस गर्न एकदम काम लाग्छ, आइसबर्ग फेनोमेनन। यो आइसबर्ग फेनोमेननमा चाहिँ के हुन्छ, दुईवटा कुरा हुन्छ। एउटा भनेको फ्लोटिङ टिप भन्छ, जुन चाहिँ वाटर सर्फेसको माथि हुन्छ होइन। तिमीहरूले इमेजिन गर्न सक्छौ, एउटा आइस चाहिँ पानीमा बगिरहेछ भने त्यसको दुईवटा पार्ट हुन्छ, एउटा सर्फेसभन्दा माथिको फ्लोटिङ टिप र अर्को सर्फेसभन्दा मुनिको सबमर्ज्ड पोर्सन हुन्छ, सबमर्ज्ड पोर्सन होइन। यो जुन फ्लोटिङ टिप्स छ, यो फ्लोटिङ टिप्सले चाहिँ हामीलाई के जनाउँछ भन्दा चाहिँ भिजिबल केसको बारेमा जनाउँछ। फ्लोटिङ टिप्सले हामीलाई भिजिबल केसको बारेमा जनाउँछ भनेको जस्तै क्लिनिकल केसहरू, सिम्टम्सहरू देखिरहेछ भने त्यो भनेको फ्लोटिङ टिप भयो भने सबमर्ज्ड पोर्सन भनेको चाहिँ हामीले नदेख्ने चिजहरू, जस्तै hidden mass of disease होइन, जुन चाहिँ हाम्रो ल्याटेन्ट पिरियडमा हुनसक्छ, ल्याटेन्ट फेजमा हुनसक्छ या ल्याटेन्ट पिरियडमा हुनसक्छ, या त्यो असिम्टोमेटिक हुनसक्छ, भनेको सिम्टम्सै नदेखिएको हुनसक्छ। डिजिज छ तर त्यो डिजिजको सिम्टम्स देखिएको छैन होइन, या क्यारियर स्टेटको हुनसक्छ होइन, भनेको क्लिनिकल्ली चाहिँ देखिँदैन तर डिजिज चाहिँ छ, क्लिनिकल्ली देखिँदैन, त्यसलाई चाहिँ सबमर्ज्ड भन्छ क्या। सो जो चाहिँ देखिन्छ त्यो फ्लोटिङ टिप्स, त्यसलाई फ्लोटिङ टिप्स भन्छ। सो आइसबर्ग फेनोमेनन एकदम इम्पोर्टेन्ट छ हामीलाई डिजिजको बारेमा एनालाइसिस गर्नको लागि है। सो यहाँनिर सबमर्ज्ड पोर्सन भनेर सोधेको छ। सो सबमर्ज्ड पोर्सनमा के के हुने रहेछ त? सबमर्ज्ड पोर्सनमा ल्याटेन्ट फेज पनि हुन्छ, असिम्टोमेटिक क्यारियर हुन्छ र अनडायग्नोज केस है, अनडायग्नोज केस पनि हुन्छ, भनेको जुन केस चाहिँ डायग्नोज भएको छैन। सो यो तिनवटै इन्क्लुड गर्छ, यो अप्सनमा भएको तिनवटै इन्क्लुड गर्छ है। ल, Immunization is which level of protection? So हाम्रो चाहिँ जम्मा जम्मी चार लेभलको प्रोटेक्सन हुन्छ होइन, यहाँ अप्सनमै दिएको छ। एउटा प्राइमोर्डियल हुन्छ, एउटा प्राइमरी हुन्छ, एउटा सेकेन्ड्री हुन्छ र अर्को टर्सियरी हुन्छ। प्राइमोर्डियल भनेको कस्तो भन्दा चाहिँ प्राइमोर्डियल भनेको चाहिँ हाम्रो रिस्क फ्याक्टरै आउन नदिने क्या, रिस्क फ्याक्टरलाई के गर्ने, प्रिभेन्ट गरिदिने। कुनै पनि डिजिजको लागि रिस्क फ्याक्टर इम्पोर्टेन्ट हुन्छ नि त, रिस्क फ्याक्टरलाई नै हामीले आउन नदिने, त्यसलाई चाहिँ के भन्छ, प्राइमोर्डियल प्रिभेन्सन भन्छ। जस्तै हामीले के गर्न सकिन्छ त, जस्तै प्राइमोर्डियल प्रिभेन्सनको लागि हामीले के गर्न सकिन्छ त भन्दा हामीले लाइफस्टाइल मोडिफिकेसन गर्न सकिन्छ होइन। सो हामीले लाइफस्टाइल मोडिफिकेसन गऱ्यौँ भने हाम्रो रिस्क फ्याक्टरै हुँदैन। सो रिस्क फ्याक्टर भएन भने डिजिजै लाग्दैन हो। यो लेभलको प्रिभेन्सनलाई चाहिँ प्राइमोर्डियल प्रिभेन्सन भन्छ। त्यसै गरी प्राइमरी प्रिभेन्सन, प्राइमरी प्रिभेन्सन भनेको चाहिँ यसले चाहिँ हामीलाई डिजिज प्रिभेन्ट गर्न मद्दत गर्छ when risk factor present. Job risk factor present हुन्छ तब चाहिँ हाम्रो डिजिजलाई कसरी प्रिभेन्ट गर्ने भनेर प्राइमरी प्रिभेन्सनले मद्दत गर्छ है। प्राइमरी प्रिभेन्सनले यतिखेर मद्दत गर्छ। जस्तै जस्तै हेल्थ एजुकेसन, यसमा के पर्छ? Health education. So कुनै पनि मान्छेलाई हामीले हेल्थ एजुकेसन दियौँ, होइन, रिस्क फ्याक्टर प्रेजेन्ट छ तर हामीले हेल्थ एजुकेसन दियौँ भने त्यसले प्रिभेन्ट गर्न सक्छ। सो सेकेन्डरी प्रिभेन्सनमा S for secondary, S for screening पर्छ, स्क्रिनिङ, होइन। सो स्क्रिनिङ गऱ्यो भने के मद्दत हुन्छ? डायग्नोसिसमा मद्दत हुन्छ अनि हामीलाई फर्दर कम्प्लिकेसन हुनबाट बचाउँछ। जस्तै प्याप स्मियर टेस्ट भन्ने हुन्छ, होइन। सो प्याप स्मियर टेस्टले केलाई स्क्रिनिङ गर्छ त? प्याप स्मियर टेस्टले सर्भाइकल कार्सिनोमा छ कि छैन भनेर चाहिँ हेर्न मद्दत गर्छ, होइन। सो यो सेकेन्डरी प्रिभेन्सन भयो भने टर्सरी प्रिभेन्सनमा चाहिँ डिजिज लागे पछाडि चाहिँ कसरी चाहिँ त्यसलाई मर्नबाट बचाउने, डेथ हुनबाट बचाउने, डिसएबिलिटी हुनबाट बचाउने, होइन, त्यसलाई चाहिँ के भन्छ? टर्सरी प्रिभेन्सन भनेको मेडिकेसन। त्यसलाई के दिनु पऱ्यो? मेडिकेसन या ट्रिटमेन्ट या रिहेबिलिटेसन। के गर्नु पऱ्यो? रिहेबिलिटेसन गर्नु पऱ्यो। सो हाम्रो इम्युनाइजेसन सोधिरहेछ, होइन। सो इम्युनाइजेसन कुनमा पर्छ होला भन्दा चाहिँ मैले एउटा कुरा भन्न बिर्सेँ। यो इम्युनाइजेसनको काम के हो त? इम्युनाइजेसनको काम भनेको डिजिजलाई प्रिभेन्ट गर्ने हो। सो डिजिजलाई प्रिभेन्ट गर्ने भनेको कुन चाहिँ लेभल अफ प्रिभेन्सनमा पर्छ? यस, त्यो भनेको प्राइमरी प्रिभेन्सनमा पर्छ है। प्राइमरी प्रिभेन्सनमा पर्छ, जहाँ चाहिँ रिस्क फ्याक्टर प्रेजेन्ट हुन्छ, तर त्यो रिस्क फ्याक्टर प्रेजेन्ट भए तापनि डिजिज प्रिभेन्ट गर्न चाहिँ मद्दत गर्छ। Okay, father of public health भनिरहेछ। So father of public health को हो त? फादर अफ पब्लिक हेल्थ भनेर कोलेरालाई चिनिन्छ। कोलेरा भनेको चाहिँ डिजिजको नाम हो कि, वाटर बोर्न डिजिज हो यो भनेको। सो कोलेरा चाहिँ बेसिकली हाम्रो 19th सेन्चुरीमा एकदमै आउटब्रेक भएको थियो क्या। 19th सेन्चुरीमा के भएको थियो? एकदमै आउटब्रेक भएको थियो। अनि त्यहाँनिर एउटा जोन स्नो भन्ने मान्छे थियो। अनि जोन स्नो भन्ने मान्छेले, होइन, जोन स्नो भन्ने मान्छेले चाहिँ यो आउटब्रेकलाई एक्सप्लेन गर्यो क्या। यसको आउटब्रेकलाई एक्सप्लेन गर्यो अनि यसको पब्लिक हेल्थसँग के रिलेसन छ भनेर चाहिँ यसले, होइन, एपिडेमियोलोजिकल कन्सेप्ट दियो। के दियो अरे? एपिडेमियोलोजिकल कन्सेप्ट दियो क्या। त्यही भएर जोन स्नोलाई के भन्छ? त्यही भएर जोन स्नोलाई फादर अफ मोडर्न एपिडेमोलोजी पनि भन्छ। त्यही भएर जोन स्नोलाई के भन्छ? फादर अफ एपिडेमोलोजी पनि भन्छ, मोडर्न एपिडेमोलोजी, ठिक छ। जब 19th सेन्चुरीमा यो कोलेराको आउटब्रेक भएको थियो, त्यतिखेर चाहिँ उसले यसको पब्लिक हेल्थसँग के रिलेसन छ, पब्लिक हेल्थको यसले एडभान्स रूपमा चाहिँ के गर्यो? एक्सप्लानेसन दियो, होइन। अनि एपिडेमोलोजिकल कन्सेप्टको बारेमा पनि उसले कन्सेप्ट दियो। त्यही भएर उसलाई फादर अफ एपिडेमोलोजी भन्छ। तर फादर अफ पब्लिक हेल्थ भनेको चाहिँ के हो त भन्दा चाहिँ कोलेरा हो। Next question, health viewed as absence of disease भन्दैछ। सो हेल्थलाई चाहिँ हामीले एब्सेन्स अफ डिजिज भनेर कुन कन्सेप्टबाट भन्छौँ त? सो हेल्थको डिफ्रेन्ट डेफिनेसन छ according to various concept. Like health भनेको चाहिँ एब्सेन्स अफ डिजिज हो भनेर कसले भन्छ त? यस, बायोमेडिकल कन्सेप्टले भन्छ। हाम्रो आन्सर के हो? Biomedical concept. तर हाम्रो इकोलोजिकल कन्सेप्टले के भन्छ त? हाम्रो इकोलोजिकल कन्सेप्टले के भन्छ त? सो इकोलोजिकल कन्सेप्टले के भन्छ भन्दा चाहिँ डाइनामिक रिलेसन छ भन्छ। Dynamic relation between man and environment, होइन। म्यान र इन्भाइरोमेन्टको बिचमा चाहिँ एउटा डाइनामिक रिलेसन छ। यदि यो रिलेसन चाहिँ बिग्रियो भने तब मान्छेलाई चाहिँ के हुन्छ? समस्या पर्छ भन्दैछ। सो उसले चाहिँ हेल्थलाई कसरी डिफाइन गर्छ त? Dynamic relation between man and environment, होइन। नाममै इकोलोजी छ भनेपछि इन्भाइरोमेन्टको कुरा त आउने भइहाल्यो। त्यसै गरी साइकोलोजिकल कन्सेप्ट। सो हेल्थ भनेको यस्तो कुरा हो जसलाई बायोमेडिकल मात्र नभई साइकोलोजिकल फ्याक्टरहरूले पनि असर गर्छ भनेर यो कन्सेप्टले भन्छ। अनि होलिस्टिक कन्सेप्ट भनेको चाहिँ यो एबिसीमा छ नि जुन, यो तिनटै कन्सेप्टको एज अ होल हाम्रो समरी हुन्छ। त्यो समरी चाहिँ कसले दिन्छ? होलिस्टिक कन्सेप्टले दिन्छ। यसमा चाहिँ तिम्रो सोसियल इकोनोमिक, होइन, सोसियल, इकोनोमिक, पोलिटिकल, इन्भाइरोमेन्टल सबै इन्फ्लुएन्सले गर्दा चाहिँ हेल्थ चाहिँ के हुन्छ? एफेक्ट हुन्छ भन्ने कुरा चाहिँ यो कन्सेप्टले दिन्छ, ठिक छ। सो हाम्रो अहिलेको सबैभन्दा एडभान्स कन्सेप्ट भनेको चाहिँ के हो त? सबैभन्दा एडभान्स कन्सेप्ट भनेको हाम्रो होलिस्टिक कन्सेप्ट हो। ओके, सो नेक्स्ट क्वेसनमा जाउँ। WHO definition of health does not include. So हाम्रो डब्लुएचओको डेफिनेसन के छ त? It is a complete physical, mental, social wellbeing and not merely absence of disease, होइन। सो के के कुरा आउने रहेछ? सोसियल अनि के भने फिजिकल, मेन्टल, अनि अहिले चाहिँ भर्खरै के थपिएको छ? स्पिरिचुअल भनेर पनि थपिएको छ। अहिले के भनेर थपिएको छ अरे? स्पिरिचुअल भनेर पनि थपिएको छ है। Social, physical, mental and spiritual. तर हाम्रो यो इकोनोमिकल भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर हाम्रो आन्सर के भयो त? इकोनोमिकल। हाम्रो WHO डेफिनेसनमा इकोनोमिकल भनेर चाहिँ छैन। Obesity, unhealthy diet, etc are called. So कुनै पनि केसमा ओबेसिटी छ, अनहेल्दी डाइट छ भने त्यसले के जनाउँछ? यो चाहिँ के हो?
यो चाहिँ रिस्क फ्याक्टर हो भनेर जनाउँछ। यो चाहिँ के अरे? यो चाहिँ रिस्क फ्याक्टर हो भनेर जनाउँछ। So option number A is correct. Causative agent भनेको जसले रोग लगाउँछ, रोग लगाउने। कजेटिभ एजेन्ट भनेको रोग लगाउने। यो प्याथोजिन भनेको नि सेम हो। प्याथोजिन र कजेटिभ एजेन्ट भनेको एउटै हो। Which is not included in primary prevention? So primary प्रिभेन्सनमा के भनेको थिएँ? रिस्क फ्याक्टर प्रेजेन्ट छ, तै पनि प्रिभेन्सन अफ डिजिज गर्नुपर्छ। प्रिभेन्सन अफ डिजिज गर्नको लागि के गर्नु पर्थ्यो त? हाम्रो हेल्थ एजुकेसन दिनु पर्थ्यो, इम्युनाइजेसन दिनु पर्थ्यो, होइन? हेल्थ एजुकेसन, इम्युनाइजेसन। त्यसै गरी हामी अरू के गर्न सक्छौँ? न्युट्रिसन सप्लिमेन्टेसन गर्न सक्छौँ। यहाँ छ नि हाम्रो न्युट्रिसनल सप्लिमेन्टेसन। भनेपछि कुन चाहिँ होइन त? लाइफ स्टाइल मोडिफिकेसन होइन, किन लाइफ स्टाइल मोडिफिकेसन भनेको प्राइमोडियलमा पर्छ। मैले अघि पनि भनेको थिएँ, प्राइमोडियल लेभल अफ प्रिभेन्सनमा पर्छ। Best index of burden of disease। कुनै पनि डिजिजको बर्डन कति छ, त्यसको समस्या कति छ भनेर कुन चाहिँ हाम्रो इन्डिकेटरले जनाउँछ भन्दा चाहिँ हाम्रो एउटा एकदमै राम्रो इन्डिकेटर छ, होइन? जस्तै म भन्दै जान्छु। केस फ्याटलिटी रेट भनेको चाहिँ कुनै पनि डिजिजको किलिङ पावरलाई जनाउँछ। जस्तै कुनै पनि ठाउँमा टिबी लागेको छ, होइन? एउटा कुनै गाउँमा टिबी लागेको छ भने त्यो टिबीले गर्दा कति मान्छे मर्छ एउटा स्पेसिफिक टाइममा, होइन? त्यो टिबीले गर्दा कति मान्छे मर्छ, त्यसलाई केस फ्याटलिटी रेट भन्छ। डिपेन्डेन्सी रेसियो भनेको चाहिँ हाम्रो काम गर्न नसक्ने मान्छे र काम गर्न सक्ने मान्छेको रेसियो भने मोर्बिडिटी डाटा भनेको चाहिँ हाम्रो रोग लागेको मान्छेहरूको डाटा हो, ठिक छ? अनि यो डिसेबिलिटी एडजस्टेड लाइफ इयर, जसलाई ड्याली पनि भन्छ, यसले चाहिँ के जनाउँछ त? यसले के जनाउँछ त? यो भनेको एउटा टाइम बेस्ड मेजर हो। यसले टाइम मेजर गर्छ। कस्तो टाइम भन्दा years of life lost। हाम्रो जिन्दगीको कुनै एक वर्ष जुन चाहिँ लस्ट भएको छ, कुनै वर्ष जुन चाहिँ लस्ट भएको छ due to premature mortality, होइन? ड्यु टु प्रिम्याच्योर मोर्ट्यालिटी, यसलाई चाहिँ के भन्छ? डिसेबिलिटी एडजस्टेड लाइफ इयर भन्छ। हाम्रो लाइफको चाहिँ कुनै वर्ष चाहिँ के भएको छ? लस भएको छ भनेको हामीलाई जति डिजिज लाग्दै गयो, हाम्रो बाँच्ने चान्स के हुन्छ? हाम्रो बाँच्ने उमेर त्यति नै घट्दै जान्छ भन्न खोजेको क्या। सो हाम्रो ड्यालीको भ्यालु जति धेरै हुन्छ, हाम्रो बाँच्ने उमेर त्यति नै कम हुन्छ। भन्नुको मतलब त्यो रोगको बर्डन चाहिँ त्यति नै धेरै छ भन्ने कुरा बुझ्नुपर्छ। त्यही भएर आन्सर के हुन्छ? बी हुन्छ। Not a socio economic indicator कुन चाहिँ होइन? Literacy rate, family size। Literacy rate of course यसले सोसियो इकोनोमिकमा एफेक्ट गर्छ। फ्यामिली साइजले अफकोर्स गर्छ। हाउसिङले अफकोर्स गर्छ सोसियो इकोनोमिक। केले चाहिँ गर्दैन? Life expectancy. यो चाहिँ लाइफ एक्सपेक्टेन्सी एचडिआईमा काम लाग्छ, Human Development Index। Definition of public health exclude। So public हेल्थमा के के कुरा आउँछ भन्दैछ। सो पब्लिक हेल्थ भनेको यस्तो खालको कुरा हो जसले चाहिँ डिजिजलाई प्रिभेन्ट गर्ने काम गर्छ क्या। डिजिज लागेपछि छुट्टै कुरा हो। डिजिज लागेपछि हाम्रो मेडिसिनको रोल आउँछ, सर्जरीको रोल आउँछ, तर पहिल्यै नै के गर्ने? मान्छेलाई डिजिज हुनबाट बचाउने। त्यसको लागि के गर्नु पऱ्यो? हेल्थलाई प्रमोट गर्नु पऱ्यो, होइन? कुनै पनि मान्छेको लाइफलाई चाहिँ हामीले लम्बाउन सक्नु पऱ्यो। कसरी भन्दा रोगलाई प्रिभेन्ट गरेर, किनभने रोग नलाग्नु दिनु नै ठुलो कुरा हो नि त। रोग लागिसकेपछि त अब अनेक अनेक समस्याहरू आउँछ, दबाई दिनुपर्ने हुन्छ, तर रोग लाग्नुभन्दा अगाडि नै गऱ्यो भने राम्रो कुरा हो नि त। सो त्यो नै खासमा पब्लिक हेल्थको कन्सेप्ट हो क्या। सो त्यसमा चाहिँ हाम्रो ट्रिटिङ अफ पेसेन्ट आउँदैन। ट्रिटिङ अफ पेसेन्ट भनेको अलिक एडभान्स कुरा हो। Dimension of health includes all भन्दैछ। सो हेल्थमा चाहिँ के के कुरा पर्छ त भन्दैछ। सो हेल्थमा चाहिँ तिम्रो के पर्छ? बायोलोजिकल फ्याक्टर पर्छ, फिजिकल एक्टिभिटी पर्छ, स्लिप एन्ड रेस्ट पर्छ। तर के चाहिँ पर्दैन डाइमेन्सन अफ हेल्थमा? एज पर्दैन। एजको केही सिग्निफिकेन्स छैन। नेपाल एडप्टेड पिएचसी। पिएचसी भनेको प्राइमरी हेल्थ केयर। पिएचसी भनेको प्राइमरी हेल्थ केयर। सो नेपालमा चाहिँ 1979मा आएको है। अप्सन नम्बर बी, 1979मा आएको। सो 1978मा चाहिँ के आएको त? अल्मा आटा। अल्मा आटा भन्ने एउटा कन्सेप्ट थियो कि, होइन? अल्मा आटा डिक्लेरेसन भनौँ न, अल्मा आटा डिक्लेरेसन। यो डिक्लेरेसनबाट चाहिँ पिएचसीको कन्सेप्ट आएको। प्राइमरी हेल्थ केयरको कन्सेप्ट कहाँबाट आएको अरे? अल्मा आटा डिक्लेरेसन, जुन चाहिँ कहिले भएको थियो? 1978। यो एकदम इम्पोर्टेन्ट है, यो डेट याद गरिराख्नु, 1978। ल, how many centers are there in Nepal under DOHS? So DOHS भनेको के हो? Department of Health Service। Department of Health Service अन्तर्गत चाहिँ कतिवटा सेन्टर छ भन्दैछ। 6, 5, 4, 7। कुन हुन्छ? यस, 5। कुन हुन्छ अरे? 5 हुन्छ। So next question, which of the following is not principle of PHC? भनेको प्राइमरी हेल्थ केयरको प्रिन्सिपल कुन होइन अरे। सो यसमा चाहिँ जम्मा चारवटा प्रिन्सिपल हुन्छ मेन। एउटा भनेको इक्विटेबल डिस्ट्रिब्युसन, अर्को भनेको कम्युनिटी पार्टिसिपेसन, अर्को भनेको एप्रोप्रिएट टेक्नोलोजी र अर्को के हुन्छ? इन्टरसेक्टरल कोअर्डिनेसन। यो चारवटा हुन्छ क्या। यो ए को हुन्छ, बीको हुन्छ अनि सीको हुन्छ र यो प्लसवाला चारवटा प्रिन्सिपल हुन्छ पिएचसीको मेन। भनेपछि कुन चाहिँ परेन अप्सनमध्ये? डी नम्बरको परेन है। It is not the principle of PHC. The headquarter of South Asian Regional Office of WHO located in? हाम्रो डब्लुएचओको साउथ एसियन रिजनल अफिसर कहाँ छ, अफिस कहाँ छ भन्दा न्यु दिल्लीमा छ। पिक्युएलआई, पिक्युएलआई भनेको के हो? Physical quality of life index, physical quality of life index. So यो फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्सको भ्यालु कतिदेखि कतिसम्म हुन्छ भन्दा चाहिँ 0 टु 100 हुन्छ है। हाम्रो 0 टु 1 कसको थियो? 0 टु 1 एचडिआईको थियो, ह्युमन डेभलपमेन्ट इन्डेक्स। भने हाम्रो 0 टु 100 चाहिँ कसको हुन्छ त? पिक्युएलआईको हुन्छ। त्यो भनेको physical quality of life index, जसले चाहिँ हाम्रो यो जुन पिक्युएलआई छ, पिक्युएलआईले के जनाउँछ? It measures quality of life and wellbeing, होइन? क्वालिटी अफ लाइफ कस्तो छ त कुनै पनि देशको मान्छेको, त्यसलाई जनाउँछ। सो यसमा चाहिँ हामी तिनवटा कुरा हेर्छौँ। त्यो भनेको बेसिक लिट्रेसी रेट हेर्छौँ, बेसिक लिट्रेसी रेट हेर्छौँ। त्यसै गरी इन्फ्यान्ट मोर्टालिटी रेट के हेर्छौँ? इन्फ्यान्ट मोर्टालिटी रेट हेर्छौँ। अनि अर्को के हेर्छौँ त? Life expectancy. अर्को के हेर्छौँ? लाइफ एक्सपेक्टेन्सी हेर्छौँ, ठिक छ। Universally acceptable indicator of health status of community or state or country. So कुनै पनि देशको चाहिँ हेल्थ स्ट्याटस हामीलाई केले थाहा हुन्छ त भन्दा एउटा सबैभन्दा राम्रो इन्डिकेटर छ, त्यसलाई भन्छ आइएमआर। त्यसलाई के भन्छ? आइएमआर। यो भनेको इन्फ्यान्ट मोर्टालिटी रेट। कुनै पनि देशको बच्चा जन्मिँदाखेरि या बच्चा जन्मेको एक वर्षसम्म जुन देशमा धेरै डेथ भइरहेछ, त्यो देशको हेल्थ स्ट्याटस चाहिँ कमजोर छ भनेर बुझ्नुपर्छ। यदि इन्फ्यान्ट मोर्टालिटी रेट लेस छ भने हामीले त्यो देशको स्वास्थ्य क्षेत्र राम्रो छ भनेर बुझ्नुपर्छ है। सो युनिभर्सली एक्सेप्टेबल इन्डिकेटर चाहिँ के हो त? इन्फ्यान्ट मोर्टालिटी रेट हो। इन्फ्यान्ट मोर्टालिटी रेट त्यही भएर एकदम इम्पोर्टेन्ट छ। डिजिज इराडिकेटेड फ्रम वर्ल्ड। हाम्रो कुन चाहिँ डिजिज चाहिँ वर्ल्डबाट हराइसक्यो? या स्मल पक्स। स्मल पक्स चाहिँ हाम्रो हराइसक्यो अहिले है। भ्याक्सिनेसनको कारणले गर्दा यो के भइसक्यो? हराइसक्यो। त्यसै गरी हाम्रो अरू अरू डिजिजहरू पनि हराउने प्रोसेसमा छ, जस्तै पोलियो, मिजल्स, होइन, ड्रान्कुलोसिस, यिनीहरू चाहिँ के छ त? हराउने प्रोसेसमा छ। अब पोलियो भन्दा मलाई एउटा कुरा आयो। पोलियोमा एउटा टर्म छ जसलाई भन्छ एएफपी। एएफपी भनेको के हो? एक्युट फ्ल्यासिड प्यारालाइसिस। सो कुनै पनि बच्चामा एक्युट फ्ल्यासिड प्यारालाइसिस देखियो भने तुरुन्तै के हुन्छ? सर्वेलेन्स टिमहरू त्यहाँ जान्छ, स्टुल स्पेसिमेन कलेक्ट गर्छ, त्यो स्टुललाई जाँच्छ, पोलियो भाइरस छ कि छैन भनेर हेर्छ। यदि छ भने उसलाई ट्रिटमेन्ट स्टार्ट गर्छ कि। सो त्यसरी चाहिँ पोलियोलाई इराडिकेसन गर्नको लागि एकदमै इफेक्टिभ रूपले मान्छेहरू लागिरहेछ है। अस्ति भर्खर पनि कहाँनिर पोलियोको एउटा केस भेटिएको थियो, मान्छेहरू गयो, उसलाई ट्रिटमेन्ट स्टार्ट भइसक्यो, ताकि त्यो चाहिँ अरूमा नसरोस् भनेर क्या। सो इराडिकेसन यसरी नै गरिन्छ। The number of public hospital in Nepal. ल, हस्पिटलको कुरा गर्दा चाहिँ के छ भन्दा हाम्रो प्रोभिन्सियल हस्पिटल भनेको हाम्रो प्रादेशिक अस्पताल चाहिँ सातवटा छ। त्यसै गरी हेल्थ पोस्ट कतिवटा छ? हेल्थ पोस्ट चाहिँ हाम्रो 3775वटा छ। त्यसै गरी female community health volunteer, female community health volunteer यो चाहिँ हाम्रो कतिवटा छ त? 50,000जना जति छ, 50,229जना छ। त्यसै गरी प्राइमरी हेल्थ केयर सेन्टर हाम्रो 188वटा छ। त्यसै गरी पब्लिक हस्पिटल कतिवटा छ? पब्लिक हस्पिटल 192वटा छ, ठिक छ। भनेपछि हाम्रो के रहेछ त? Option 192 right रहेछ। How many goals in SDG? SDG भनेको के हो? एसडिजी भनेको सस्टेनेबल डेभलपमेन्ट गोल। यो सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ तिम्रो कतिवटा टार्गेट छ त? यसमा तिम्रो, सरी, यसमा तिम्रो 17वटा गोल्स छ। यसमा तिम्रो के छ अरे? कुनै पनि देशको सस्टेनेबल गोल एचिभ गर्नको लागि चाहिँ अथवा वर्ल्डको सस्टेनेबल डेभलपमेन्ट हुनको लागि 17वटा गोल राखेको छ डब्लुएचओले। सो 17वटा गोलमा चाहिँ हाम्रो अझै कतिवटा टार्गेट छ? 169वटा टार्गेट छ। सो त्यो 17वटा गोलमध्ये हाम्रो मेडिकल्ली इम्पोर्टेन्ट, हाम्रो सेक्टरतिर इम्पोर्टेन्ट भनेको हाम्रो हेल्थ रिलेटेड हो, होइन? सो हेल्थ रिलेटेड हाम्रो गोल चाहिँ कति नम्बरमा छ? 3 नम्बरमा छ। कति नम्बरमा छ अरे? 3 नम्बरमा छ, ठिक छ। यो याद गरिराख्नु। 3 नम्बरमा चाहिँ हाम्रो हेल्थ रिलेटेड कुरा छ। सो हाम्रो कतिवटा टार्गेट, हाम्रो कतिवटा गोल रहेछ? 17वटा गोल रहेछ, 169वटा टार्गेट रहेछ। त्यो मध्ये यो 3 नम्बरको चाहिँ के हो? हेल्थ रिलेटेड हो। What is goal number 3? अहिले भर्खर सोधेको। गोल नम्बर 3 भनेपछि केसँग रिलेटेड हो? हेल्थ, होइन? So 23 number, which day celebrated as World Public Health Day? So World Public Health Day भनेर चाहिँ हामीले कसलाई कुन दिन मनाउँछ भन्दा चाहिँ हाम्रो 20 अगस्तमा मनाइन्छ है, 20 अगस्तमा मनाइन्छ। हाम्रो 24 मार्च भनेको टिबी डे हो, 24 मार्च भनेको टिबी डे हो। 11 जुलाई भनेको पपुलेसन डे हो, पपुलेसन डे। त्यसै गरी 31 जनवरी भनेको लेप्रोसी डे, 31 जनवरी भनेको लेप्रोसी डे। डक्टर डे भनेको 7 जुलाई। डक्टर डे भनेर कसलाई चिनिन्छ, कुन दिनलाई चिनिन्छ? 7 जुलाई। त्यसै गरी AIDS day, AIDS day very important. AIDS day भन्यो भने 1 डिसेम्बर, 1 डिसेम्बर है। यति डे चाहिँ याद गर्नु पऱ्यो, सोध्न सक्छ। Primary prevention include following except. So primary प्रिभेन्सनको अघिदेखि कुरा गरिरहेछौँ। डिजिजलाई कसरी प्रिभेन्सन गर्ने रिस्क फ्याक्टर हुँदाहुँदै पनि भन्दा चाहिँ हामीले के गर्नु पऱ्यो त? इम्युनाइजेसन दिनु पऱ्यो पक्कै पनि, होइन? इम्युनाइजेसन दिनु पऱ्यो। सो एक्सर्साइज गराउन लाउनु पऱ्यो, एक्सर्साइज गराउन लाउनु पऱ्यो कि परेन? ताकि उनीहरूले चाहिँ के गरोस्, उनीहरूले चाहिँ के गरोस् त भन्दा चाहिँ डिजिजलाई प्रिभेन्ट गर्न सकोस्, होइन? त्यसपछि तिम्रो डाइट, हाम्रो न्युट्रियनलाई हामीले के गर्न सक्छौँ? न्युट्रियन्ट सप्लिमेन्टेसन दिन सक्छौँ, होइन? जसले गर्दा डिजिज प्रिभेन्सन हुन्छ। तर मेडिकेसन चाहिँ मैले अघिदेखि भने, मेडिकेसन भनेको टर्सियरीमा पर्छ। मेडिकेसन केमा पर्छ? टर्सियरी। यो अन्तिममा हो क्या। अन्तिममा केही काम नलागेपछि, रोग लागिसके पछाडि चाहिँ रोगबाट मान्छे नमरोस् भनेर दबाई उपचार गरिन्छ नि, रिहेबिलिटेसन गरिन्छ, त्यसलाई चाहिँ टर्सियरी प्रिभेन्सन भन्छ, जुन चाहिँ प्राइमरीमा पर्दैन। Disability limitation is a mode of intervention for, मैले अघि भने, हाम्रो यस्तो खालको प्रिभेन्सन जसमा चाहिँ डेथ हुनबाट या डिसेबिलिटी हुनबाट बचाउँछ, त्यसलाई के भन्छ? टर्सियरी लेभल अफ प्रिभेन्सन। त्यसलाई के भन्छ? Tertiary level of prevention. Which of the following is logical sequence? यो चारवटा मध्ये हेर त। सो यसमा चारवटा कुरा छ। एउटा सुरुमा डिजिज छ, त्यसपछि इम्पेयरमेन्ट, अनि ह्यान्डिक्याप, अनि डिसेबिलिटी। सो जहिले पनि सुरुमा कुनै पनि मान्छेलाई रोग लाग्छ, रोग लागेपछि उसले इम्पेयरमेन्ट हुन्छ उनीहरूको अर्ग्यानमा, अर्ग्यानमा इम्पेयरमेन्ट भएपछि डिसेबिलिटी हुन्छ, डिसेबिलिटी भएपछि ह्यान्डिक्याप हुन्छ। भने ह्यान्डिक्याप भनेको आफूले पहिला गर्न सक्ने काम अहिले आएर गर्न सक्दैन क्या, भनेको अनइम्प्लोइड हुन्छ। ह्यान्डिक्याप मान्छेहरू भनेको पहिला गर्ने काम अहिले गर्न सक्दैन। सो सुरुमा डिजिज, त्यसपछि इम्पेयरमेन्ट अनि disability. So answer number B is correct. So अर्को question, best method for family planning. Family प्लानिङको लागि बेस्ट मेथड के हो त? काउन्सेलिङ। हामीले काउन्सेलिङ जति गऱ्यो, उनीहरूले त्यति इन्फर्मेसन पाउँछ, त्यति एजुकेसन पाउँछ, जसले गर्दा यो फ्यामिली प्लानिङ भनेको परिवार नियोजनमा के हुन्छ, हामीलाई सहयोग पुग्छ। Maslow theory, M for Maslow, M for motivation. So it is related to motivation. हामीले के बुझ्नुपर्छ भन्दा कुनै पनि मान्छेको निड्स पुरा हुनको लागि ऊ चाहिँ के हुन्छ? नेचुरली मोटिभेटेड हुन्छ क्या, बुझ्यौ? त्यो चाहिँ म्यास्लो थ्योरीले भन्छ। So people are motivated to make their needs come true, होइन? तिनीहरूको निड्स चाहिँ पुरा होस् भनेर चाहिँ उनीहरू चाहिँ मोटिभेटेड हुन्छ भन्छ म्यास्लो थ्योरीले। In Nepal, best media of communication. So Nepal जस्तो एउटा विकट ठाउँ, एउटा धेरै पहाडी एरिया, जहाँनिर पत्रिकाहरू पुग्न सक्दैन, जहाँ टिभीहरू पुग्न सक्दैन, त्यहाँ सबैभन्दा पुग्न सक्ने भनेको radio. So it is the best media of communication in Nepal जस्तो ठाउँ। Generally population count is taken on. So population count चाहिँ कतिखेर लिन्छ त? यस, 1 जुलाईमा लिन्छ है। पपुलेसन काउन्ट चाहिँ 1 जुलाईमा लिन्छ। Which of the following is barrier method of contraception? So barrier method भनेको कुन हो त? यस, कन्डम। कुन हो? Condom. Which method is suitable for lactating mother? So lactating मदरको लागि के चाहिँ इम्पोर्टेन्ट छ त? डिपो। के इम्पोर्टेन्ट छ? डिपो। भनेपछि हाम्रो यो पिल्स छ नि जुन, यो पिल्स भनेको चाहिँ न्युली म्यारिड कपलको लागि हो। पिल्स भनेको के हो? भर्खर म्यारिड गरेको हुन्छ नि। सो न्युली म्यारिड कपलको लागि चाहिँ पिल्स है। त्यसै गरी हाम्रो पेरिनेटल पिरियड। ल, यो चाहिँ म अलिकति तिमीलाई भन्न मन लाग्यो। जम्मा जम्मी मेनली चाहिँ दुई किसिमको हुन्छ, एउटा एन्टिनेटल पिरियड हुन्छ, अर्को पोस्टनेटल पिरियड हुन्छ। एन्टिनेटल भनेको बच्चा जन्मिन अगाडि, before birth of baby, त्यसलाई के भन्छ? एन्टिनेटल पिरियड भन्छ। अनि पोस्टनेटल भनेको after birth of baby. So यिनीहरूको अलावा पनि एउटा अर्को हुन्छ, त्यसलाई भन्छ पेरिनेटल पिरियड। त्यसलाई के भन्छ? पेरिनेटल पिरियड भन्छ। त्यो पेरिनेटल पिरियड भनेको चाहिँ प्रेग्नेन्सी भएको 27 विक पछाडि, 27 week onward of pregnancy.
होइन, प्रेग्नेन्सी भएको 27 विकदेखि 1 विक पोस्टनेटल, हाम्रो बच्चा जन्मिसकेको एक हप्तासम्म चाहिँ त्यसलाई के भन्छ? पेरिनेटल पिरियड भन्छ। यहाँ अप्सनमा कहाँनिर छ? अप्सन नम्बर सीमा छ है। ल, यो यति 33वटा क्वेसन चाहिँ एकदमै भिभिआई क्वेसन्सहरू हो, सबैजनाले ध्यान दिएर हेर्नु है। अनि अब यस्तै खालको क्वेसन पछि पनि हेर्न मन लाग्छ भने यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर, सबैजनाले यसलाई गरिदिनु होला है। ल, अनि यो धेरै अझै योभन्दा राम्रो राम्रो कन्टेन्टहरू आउने नै छ भविष्यमा पनि, सबैजनाले माया गरिदिनु होला। धन्यवाद।